Hello friends, welcome to my channel Sunshine Beauty. म सपना आइसकेको छु आज पनि अर्को नयाँ भिडियो लिएर। आजको भिडियोमा गोल्भेडा र मुल्तानी मिट्टीलाई युज गरेर फेस प्याक कसरी बनाउन सकिन्छ र यसको के छन् भनेर टिप्स लिएर आएको छु। पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने आशा गरेको छु र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला, जसको कारणले मैले हालेको भिडियोहरूको जानकारी तपाईँहरूको नोटिफिकेसनमा सजिलै प्राप्त हुनेछ। सुरु गर्न चाहन्छु आजको भिडियो।
यो मुल्तानी मिट्टी फेसको लागि एकदमै राम्रो काम गर्छ यसले। अझ यो मुल्तानी मिट्टी र टमाटरको यो जुसलाई मिक्स गरेर फेस प्याक कसरी बनाउन सकिन्छ भनेर मैले भिडियो बनाउन गइरहेको छु। यो फर्स्टमा यो टमाटर यसरी चाना बनायो, यो टमाटरले फेसलाई रब गर्नुपर्ने हुन्छ। यसले एकदमै राम्रो काम गर्छ, फेसमा रहेको दागहरूलाई हटाउने काम गर्छ विशेष गरेर, र फेसलाई एकदमै ग्लोइङ दिन्छ, भित्रदेखि निखार ल्याउने काम गर्छ यो टमाटरले। यसरी टमाटर स्किनको लागि एकदमै बेस्ट हुन्छ। यसरी यो बिहान बेलुका यसरी चाना काटेर यो टमाटरले मात्रै रब गर्दा पनि एकदमै राम्रो रिजल्ट आउँछ फेसमा चाहिँ। र हजुरहरूले यसरी यो फेसमा युज गर्न सक्नुहुन्छ डेली, बिहान बिहान बेलुका किचनमा काम गर्दै गर्दा चाहिँ लगाउन सकिन्छ। त्यति झन्झटिलो पनि छैन। यो एउटा चाना काटेर यसले फेसमा रब गर्नुभयो भने जहाँ दाग छ त्यसमा चाहिँ धेरै रब गर्नुभयो भने त्यसले एकदमै राम्रो रिजल्ट आउँछ र छिट्टै एकदमै तुरुन्तै 2-4 दिनमै तपाईँको स्किनमा चेन्ज पाउनुहुनेछ। यो टमाटरलाई युज गरेर हेर्नुहोला। र यसरी फर्स्टमा यो चानाले रब गर्नुपर्छ र यही टमाटरको जुस यसरी निकाल्न सकिन्छ। यो मिक्सरमा हालेर जुस बनाउन पनि सकिन्छ र यसरी यो टमाटरको जुस मात्र निकाल्न पनि सकिन्छ। र यसरी मैले जुस निकालेको छु। यो जुसमा चाहिँ यो मुल्तानी मिट्टीलाई हालेर प्याक बनाउन सकिन्छ। रब गरिसकेपछि यो मुल्तानी मिट्टीको प्याकलाई चाहिँ लगाउनु भयो भने एकदमै बेस्ट हुन्छ। स्किन लुज हुन दिँदैन र लुज स्किनलाई टाइट गराउँछ, स्किनलाई एकदमै ग्लोइङ दिन्छ भित्रदेखि। र यसरी घरेलु टिप्सहरू प्रयोग गर्दा चाहिँ पार्लर जानु पर्दैन, महँगो क्रिमहरू युज गर्नु पर्दैन, एकदमै इजी छ गर्नलाई र कम खर्चिलो पनि छ। यसरी तपाईँ लगाउनु भयो भने यो प्याक चाहिँ हप्ताको 2 चोटि गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ फेसलाई। दिनदिनै पनि झन्झट गर्नु पर्दैन। गोलभेडाको यो चानालाई मात्र चाहिँ लगाउन सकिन्छ। र घरेलु टिप्सहरू नै युज गर्नुभयो भने चाहिँ स्किनमा ढिला हुन्छ तर एकदमै राम्रो परिवर्तन आउँछ। कुनै पनि साइड इफेक्ट छैन यसले, एकदमै नेचुरली चेन्जेस ल्याइदिन्छ फेसमा चाहिँ। र यसरी प्याक रेडी गरिसकेपछि लगाउनुहोस्। म गरेर देखाउन गइरहेको छु।
सबैभन्दा पहिला चाहिँ यो फेसमा प्याकहरू लगाउँदा अप्ठ्यारो हुन्छ, त्यसैले यसरी आफ्नो कपाललाई यसरी बाँध्नुपर्छ। यसले सजिलो हुन्छ, अप्ठ्यारो हुँदैन। र यसरी यो काटिएको चाना गोलभेडाले चाहिँ यसरी फेसमा रब गर्नुपर्छ मजाले। यसरी रब गर्दाखेरि चाहिँ यो दागहरूलाई हटाइदिन्छ, नेचुरली ग्लोइङ आउँछ फेस र यसले भित्रदेखि निखार ल्याउँछ फेसलाई। यो झन्झटिलो पनि छैन। यो रेगुलर बिहान बेलुका किचनमा काम गर्दै एउटा चाना गोलभेडा काटेर चाहिँ यसरी रब गर्न सकिन्छ। यसरी रेगुलर गर्नुभयो भने चाहिँ फेसमा रहेको दागहरू, यो डार्क स्पटहरू, पिगमेन्टेसनहरू पनि हटाउँदै जान्छ। यसलाई यस्तो दागहरू हटाउनलाई टाइम लाग्छ। यसरी रेगुलर गर्दै जानुभयो भने चाहिँ तपाईँको फेस नेचुरली क्युट, ग्लोइङ, एकदम सफा हुँदै जान्छ। पार्लरमा छुट्याउने टाइम, खर्च सबै बचत हुन्छ र यसमा कुनै पनि साइड इफेक्ट छैन, केमिकल हुँदैन, यो नेचुरल चिज हो। यो केमिकलवाला क्रिमहरू युज गर्दाखेरि चाहिँ फेसमा एलर्जी आउने धेरै समस्याहरू हुन्छ र टाइम लस, पैसा लस, धेरै कुराहरूको चाहिँ लस हुन्छ। त्यसैले घरमै 5 मिनट मात्र टाइम छुट्याइदिनु भयो भने तपाईँको फेस नेचुरल चेन्ज आउँछ। 5 मिनट यसरी रब गरिसकेपछि वास गरिदिनुहोस्। मैले वास गरिसकेको छु। मलाई यो यसले रब गरिसकेपछि फरक महसुस भएको छ, हेर्नुहोस्। र यसरी वास गरिसकेपछि अब चाहिँ हाम्रो पालो हुन्छ प्याक लगाउने। यो रेडी गरिएको यो प्याक यसलाई चाहिँ फेसमा मजाले लगाउनुपर्छ। यसरी फेसभरि मजाले प्याक लगाउनुपर्छ। यो प्याक एकदमै राम्रो हुन्छ। यसले लुज स्किनलाई टाइट गर्छ। मुल्तानी मिट्टी राम्रो छ फेसको लागि, गोलभेडा राम्रो छ। यो दुवैले भित्रदेखि निखार ल्याउँछ, ग्लोइङ ल्याउँछ, लुज स्किन छ भने टाइट बनाउँदै जान्छ। हप्ताको दुईचोटि यसलाई यसरी ट्राई गर्नुभयो भने बेटर हुन्छ। यसरी प्याक लगाइसकेपछि चाहिँ 10 मिनट यसलाई सुक्न दिनुहोस् यसरी मजाले, र सुकिसकेपछि वास गरिदिनुहोस्। यो सुकिसकेको छ, हेर्न सक्नुहुन्छ। यसरी सुकिसकेपछि यसलाई वास गरिदिनुहोस्। मैले वास गरिसकेको छु र मलाई फरक पनि महसुस भएको छ, राम्रो महसुस गरेको छु। एकैचोटिमा चेन्ज आउँदैन, तर यसरी गर्दै जानुभयो भने पक्कै पनि फेसलाई चेन्ज ल्याइदिन्छ।
यो रहेको थियो आजको हाम्रो भिडियो। कस्तो लाग्छ, मनपर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, मेरो च्यानल सनसाइन ब्युटीलाई सब्सक्राइब पनि गरिदिनु होला। अर्कोचोटि अर्को नयाँ भिडियो लिएर आउनेछु। Take care.